सम्माननीय अध्यक्षज्यू, हामी राष्ट्रिय सभाको आठौँ अधिवेशनमा जुटेका छौँ। राष्ट्रिय सभाको आठौँ अधिवेशनमा हामी छलफल गर्दै गर्दा सङ्घीय संसदको प्रतिनिधि सभा यतिखेर विघटन छ। सातौँ अधिवेशनमा पनि प्रतिनिधि सभा विघटन थियो। अहिले आठौँ अधिवेशनमा दोस्रो पटक प्रतिनिधि सभा विघटन भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको अपव्याख्या गरी लोकतन्त्रको हुर्मत लिने काम र संसदको मानमर्दन गर्ने काम भएको छ। त्यसैले राजनीतिक अन्यलताका बीचमा राष्ट्रिय सभाको आठौँ अधिवेशनमा प्रवेश गरेका छौँ। यो थायी सदन हो। त्यसैले यसको गरिमा र यसको महत्त्व र सबै नागरिकहरूको प्रतिनिधित्व गर्ने संसदलाई अझ मर्यादित र जनताको सरोकारको विषय, जनताको जनजीविकाको विषय छलफल गर्ने माध्यमका रूपमा यसलाई अझ व्यवस्थित र अझ प्रभावकारी बनाउँदै लैजाने हामी सबैको दायित्व हो। अहिले कोभिडबाट मुलुक आक्रान्त छ, थिलो थिलो परेको छ, उद्योग धन्दाहरू अस्तव्यस्त छन्, बन्द छन्, रोजगारीहरू गुमाएका छन्, व्यवसायहरू गर्न पाएका छैनन्, बाढी पहिरो गएको छ, जनजीविका अस्तव्यस्त भएको छ। यतिखेर नागरिकहरूले, कोभिडबाट आक्रान्त भएका नागरिकहरूले हामीले भ्याक्सिन लाउन पाउनुपर्छ भनेर आफ्नो माग उठाइरहेका छन्। 13 लाख ज्येष्ठ नागरिकहरूले दोस्रो खोप कहिले आउँछ भनेर पर्खेर बसिरहेको बेला सरकार कमिसनको चक्करमा छ। नागरिकको करबाट नागरिकको स्वास्थ्य बचाउन सकिन्न भने सरकारको सार्थकता के? सरकार कति दिन नागरिकको लास गर्ने, कति दिन नागरिकको संवेदना मात्र लेख्ने नियतिबाट रहने हो? म सरकारसँग प्रश्न गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, त्यसै गरी स्वास्थ्य क्षेत्रमा अग्रपङ्क्तिमा खटेका स्वास्थ्यकर्मीहरूलाई जोखिम भत्ता दिने भनेर सरकारले निर्णय गर्यो, तर आजसम्म ती स्वास्थ्यकर्मीहरूले जोखिम भत्ता प्राप्त गर्न सकेका छैनन्। उनीहरूको मनोबल बढ्न सकेको छैन। शिक्षा क्षेत्र त्यस्तै तहस नहस छ। सम्माननीय अध्यक्षज्यू, नो भ्याक्सिन नो स्कुल भनेर शिक्षकहरू आन्दोलित छन्। भर्चुअल माध्यमका बाट सामुदायिक विद्यालयहरू पहुँच पुग्न सकेको छैन, तर सरकार बेखबर छ। सम्माननीय अध्यक्षज्यू, त्यसै गरी हामी सुशासनतर्फ जाउँ। महिला हिंसा बढेर गएको छ। चाहे निर्मला पन्त, भागीरथी भट्ट, सम्झना विक, अस्मिता धामी हुँदै सुजिता भण्डारीसम्म आइपुग्दा महिलाहरूले न्याय पाउन सकेका छैनन्। यो नियति, यो छोरीहरूको नियति कहिलेसम्म चल्ने हो? सम्माननीय अध्यक्षज्यू, हिजो बलात्कार भयो, आज लास भेटिन्छ, भोलि आन्दोलन हुन्छ, पर्सि युट्युब र सामाजिक सञ्जालहरूमा भाइरल हुन्छ अनि छानबिन टोली गठन हुन्छ। त्यसपछि न त तीले न्याय पाउन सक्छन्, न त अनुसन्धान प्रभावकारी हुन्छ। म सोध्न चाहन्छु, सधैँभरि न्याय सम्पादनको लागि हुल बाँधेर नागरिकहरू नारा, भाषण र जुलुस मात्र गरेर न्याय सम्पादन गरिने हो भने सरकारको के जिम्मेवारी हो? न्याय सम्पादनमा सरकारको प्राथमिकता र जिम्मेवारी हुनुपर्छ। एउटा छोरी बलात्कार र हिंसापछि आफ्नो भौतिक जीवन त समाप्त गर्छिन् गर्छिन्, अर्कोतर्फ न्याय सम्पादनमा हुने बलात्कार र हिंसाले उनले कतै न्याय पाउन सकेकी छैनन्। अझ पनि त्यो सुजिता भण्डारीको अनुसन्धान के भइरहेको छ? यो संसदमा सम्माननीय अध्यक्षज्यू जानकारी गराउन म आग्रह गर्न चाहन्छु। यस्ता संवेदनशील विषयहरूमा सरकारले फास्ट ट्र्याकका माध्यमबाट अनुसन्धान गरी अपराधीहरूलाई कानुनी दायरामा ल्याउन सरकार किन सक्दैन? अझ पनि हाम्रा छोरीहरू कति असुरक्षित हुने, कति बलात्कार हिंसित भएर यो नियति भोग्नु पर्ने हो। हाम्रा छोरीहरूले ढुक्कसँग बाँच्न पाउने अवस्थाको सृजना कहिले हुने हो? सम्माननीय अध्यक्षज्यू, सम्माननीय अध्यक्षज्यू, अहिले मुलुक अध्यादेशबाट सञ्चालन हुँदैछ। संसदको अवज्ञा गर्दै, संसद छल्दै अध्यादेशको ओहिरो लागेको छ। यो बेला बजेट र नीति तथा कार्यक्रम र विधेयकहरूको छलफल हुने समयमा आज हामी अन्यलताभित्र छौँ। यदि सरकारले अध्यादेशबाट मात्रै सत्ता सञ्चालन गर्ने हो भने यो तानाशाही हुन्छ सम्माननीय अध्यक्षज्यू। त्यसैले नागरिकको हित विपरीत सरकारले आफ्नो अभिष्ट पुरा गर्नको लागि अध्यादेशका माध्यमबाट राज्य सञ्चालन गर्छ। आफै कानुन बनाउने, आफै कार्यान्वयन गर्ने र आफै कानुनको व्याख्या गर्ने यो प्रजातन्त्रभित्रको निरङ्कुशता हो, अनुत्तरदायी हो, यो सरकारको यही प्रमाण हो भन्ने मलाई लागेको छ। सम्माननीय अध्यक्षज्यू, म अचम्म पर्छु। म संविधान सभाको सदस्य पनि हुँ। संविधानमा मैले पनि हस्ताक्षर गरेकी छु। यो संविधान कुन मूल मर्म र भावनाका साथ आएको छ त्यो हामी सबैलाई थाहा छ। आजका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि यो संविधानलाई हस्ताक्षरकर्ता हुनुहुन्छ। म सदनमा सोध्न चाहन्छु, सदनमा यहाँ कुरा उठ्ने गर्यो, कतै यो निर्दलीयतातर्फ जान लाग्यो, कतै निर्दलीयताको अभ्यास हो कि 76(5) का धारा भनेर यहाँ बहस हुन थाल्यो। सम्माननीय अध्यक्षज्यू, सर्वोच्च अदालतमा मुद्दा छ, बहस सकिएको छ। शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भनेर मूल्य र मान्यतामा हामी छौँ। हामीलाई विश्वास छ संसदको गरिमालाई संविधानको मूल मर्मका साथ सर्वोच्च अदालतको निर्णय आउने नै छ। म सोध्न चाहन्छु, अविश्वासको विश्वासको मत लिन सक्दैन, मैले मार्ग प्रशस्त गरे भनेर भन्ने प्रधानमन्त्रीले 100 मार्ग प्रशस्त गरिसकेपछि माननीय शेरबहादुर देउवाले 149 सांसदसहित हस्ताक्षर लिएर पुग्ने बेला राष्ट्रपतिज्यूले 149 जसको वैधानिकता सशरीर उपस्थित सिग्नेचर सहितको उपस्थित भएको सांसदहरूलाई उहाँ प्रधानमन्त्री नियुक्त गर्न चाहनुहुन्न, केपी शर्मा ओली बाहेक अर्को प्रधानमन्त्री हुनुहुन्न भन्ने धारणाबाट उहाँ अगाडि बढ्नुहुन्छ। अनि हाम्रो यो संविधानको 76(5) को धारा असाधारण अवस्थाको राष्ट्रिय हितका लागि यदि 5 वर्षसम्म सरकार चलाउने, पटक पटक सरकारहरू फेरबदल हुँदै गर्दा यो राजनीतिक अस्थिरतालाई अन्त्य गर्नको लागि लामो छलफलका माध्यमबाट सबै विकल्पहरू पुरा गरिसकेपछि 76(5) का बाट सबै सांसदले प्रधानमन्त्री हुने र बहुमतको आधार पेश गरेपछि प्रधानमन्त्री हुने व्यवस्था छ। त्यही व्यवस्था अनुसार अहिलेको हो। त्यसैले यहाँ निर्दलीयता र बहुदलीयताका कुरा किन आयो सम्माननीय अध्यक्षज्यू?
माननीय तारामान स्वार, समय 7।